आफ्नो बुबाको उपचार गर्नको निम्ति सबै दाजुभाइले म बुबाको उपचार गर्न सक्दिनँ भनेपछि मुकेश र आरती कोठामा गएर भइगयो आरती, भोलिबाट म काम खोज्न जान्छु, काम नगरी भएन, पैसा नकमाई भएन, एउटा बुबाको उपचार गर्नको निम्ति हानाथाप गर्यो दाजुभाइले भन्दै त्यहाँ मुकेशले चाहिँ आरतीलाई उक्त कुरा सुनाइरहेका हुन्छन्। अनि आरतीले पनि पहिलादेखि नै मुकेशलाई काममा जाऊ भनेका थिए, तर मुकेश गएका थिएनन्। अनि भोलिबाटै काममा लाग्ने कुरा त्यहाँ मुकेशले सुनाएपछि यता आरतीले भन्छिन्, काममा त लाग्छौ तर गतिलो काम कहिल्यै गर्दैनौ, बिचमै काम छोडेर हिँड्छौ। एउटा काम थालेपछि त्यो कामलाई पुरा गरे पो सफल भइन्छ भन्दै त्यहाँ आरतीले भनेपछि चाहिँ पहिले अदुवा खेती गर्दा पनि काम त राम्रैसँग गरिएको थियो, तर तिमीले नै होइन त्यो कामलाई भाँडेको भन्दै त्यहाँ मुकेशले चाहिँ आरतीलाई विगतका कुराहरू सम्झाइरहेका हुन्छन्। त्यसै क्रममा यता मुना घरमा झगडा परेपछि सधैँ घरमा कलह झगडा किचकिच भएपछि मुना चाहिँ आफ्नो दुःख बिसाउनको निम्ति माइतीमा गएकी थिइन्। अनि त्यहाँबाट मुनाले चाहिँ घरमा झगडा परेको कुरा, त्यो गाउँबाट कतै टाढा गएर बस्ने कुरा मुनाले आफ्नो बुबा र भाइलाई बताउँछन्। यता सन्देशले भने आफ्नो दिदीलाई माइतमा आएर बस्न आग्रह गर्छन् भने यता बुबाले चाहिँ सबैको घरमा झगडा पर्छ नानी, त्यो झगडाहरू सहेर आफूले घर गरेर खानुपर्छ, देवर जेठाजुलाई रिझाउनु पर्छ भन्दै बुबाले चाहिँ मुनाको कुरा यानि कि मुनाको मनसाय नबुझी आफ्नो छोरीलाई त्यस्तो भनेपछि मुनाले चाहिँ एकदमै धेरै चित्त दुखाउँछिन्। अनि त्यहाँबाट मुनाले चन्द्रलाई त्यो गाउँबाट कतै टाढा लगेर शान्तिसँग बस्न चाहेकी हुन्छिन्। दिनदिनैको कलह झगडाले गर्दा आफ्नो पेटको बच्चालाई असर पर्यो कि भन्दै त्यहाँ मुनाले चिन्ता गरिरहेकी हुन्छिन्। उक्त बुबाले आफ्नो पीडा नबुझेपछि मुना चाहिँ रिसाउँदै त्यहाँबाट गएकी हुन्छिन्। मुनाले बुबाबाट के आश गरेर गएकी थिइन् भने झगडा परेको कुराहरू बुबालाई सुनाएपछि बुबा चाहिँ चन्द्रेको घरमा आएर सबैसँग सरसल्लाह गर्छन् र मेरो छोरीलाई किन यसरी दिनदिनै दुःख दिएको, किन तनाव दिएको भनेर चाहिँ भन्छन् होला भनेर मुना चाहिँ आफ्नो बुबालाई त्यो कुराहरू सुनाउन गएका थिए। तर बुबाले चाहिँ जस्तो सुकै परिस्थिति आए पनि एउटा छोरी मान्छेले घर गरेरै खाएको राम्रो हुन्छ भन्दै उक्त मुनालाई भनेपछि मेरो पीडा बुबाले बुझ्नु भएन भन्दै मुना चाहिँ चन्द्रको घरतिर फर्किएकी हुन्छिन्। सन्देशको बुबाले किन मुनाको पीडा बुझेनन् त? वास्तवमा छोरीले भन्न लागेको कुरा मुनाको बुबाले सबै बुझेका रहेछन्, तर छोरीको घर बिग्रिन्छ कि भन्दै उनले चाहिँ चन्द्रेको घरमा आएर मेरो छोरीलाई किन यसरी दुःख दिएको, किन तनाव दिएको, यस्तो गर्भवती अवस्थामा किन झै झगडा गरेको भनेर चाहिँ उनलाई भन्न त मन थियो, तर उनीहरूको झगडामा सम्धि सम्धिनाको चित्त दुखाउने उनको इच्छा थिएन र अरूको घर झगडामा आफू पसेर हस्तक्षेप गर्न मिल्दैन भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ सन्देशलाई भनिरहेका हुन्छन्। आफ्नो छोरीको घर बिग्रियो भने छिमेकीहरूले कुरा काट्ने र तिम्रो छोरी यस्तो उस्तो घर गरी नखाएको माइतमा आएर बसेको भन्ने कुराहरू चाहिँ गाउँलेहरूले काट्छन् भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ मुना छोरीको कुरालाई चाहिँ उनले बुझेर पनि बुझ पचाएको जस्तो गरेका हुन्छन्।